हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है। न्यू डे न्यू भ्लग भने जसरी फेरि पनि म आइसकेको छु नयाँ भ्लग लिएर। अनि मैले कामै गरेको थिइनँ है, 2-3 दिन भयो राम्रोसँग कामै गरेको थिइनँ, राम्रोसँग बेलुका एकछिन एकछिन गर्थेँ मन लाग्यो भने, नत्र गरेको थिएन। अनि आज चाहिँ म दिउँसो निस्केको छु। अनि याङ्गोमा मैले 15 टिपको टार्गेट सेट गरेको छु है, 15 टिपको टार्गेट राखेको छु जम्मा, किनकि टिप छैन अरे क्या आजकल, खासै टिपै छैन अरे, सबैले याङ्गो चलाउन थाले, टिपै छैन खै भन्छन् साथीहरू पनि। त्यही भएर अब सातो पुत्लो उड्यो नि त मेरो होइन, सातो पुत्लो उड्यो भन्नाले अब यस्तो हुन्छ है, धाउ धाउ पर्छ टिप भ्याउनलाई। अब टिप भ्याएन भने बेकारमा अब दिनभरिको मेहनत जान्छ होइन। अब हिजो मेरो साथीको बिचरा उसले 21 टिप बिहान 10-11 बजी निस्केर 21 टिपको टार्गेट राखेको रहेछ होइन। अन्त म पनि यतिखेर निस्केर अरू बेला 18 केही राखिनँ भने नि 18 टिपको चाहिँ राख्थेँ मैले। अनि उसले 21 टिपको राखेर चाहिँ मैले बेलुका उसलाई 6 बजीतिर फोन गर्दाखेरि भर्खर 10 टिप भयो साथी, म त टिपै लगाएको छैन, 1-1.5 घन्टा भइसक्यो, अब पनि लगाएन भने घर जान्छु खाली खाली भनेर ऊ घर गयो क्या आधी घन्टापछि। त्यस्तो भयो। अब बेकार त्यत्रो दिनभरिको 10 टिपको मिहिनेत त गयो नि त। अब मैले 15 टिपको राखेको छु, उसले 10 टिप, त्यही भएर अब अलिकति सोचेर अब बरु यो सिधेपछि अलिक चाँडै सिध्यो भने इनड्राइभ गरौँला, एक दुई टिप इनड्राइभ पठाऊ। त्यही भएर धेरै टिप चाहिँ राखेको छैन। लोभले लाभ, लाभले विलाप भने जस्तो फेरि स्वाहा बनाइदियो भने त सिद्धिएन होइन। अनि अहिले चाहिँ म कालीमाटी आइपुगेँ, त्यसो घरबाट भर्खर निस्केको, एउटा बोनी टिप पनि उठिसकेको छ मलाई, जम्मा नजिकै गयो, फेरि सीतापाइला जाने उठेको छ होइन। यस्तै यस्तै पायो भने त झन् चाँडो सिद्धिन्छ, तर यस्तो टिपले फेरि पैसा कमाउँदैन क्या, त्यो चाहिँ टार्गेट मात्र कम्प्लिट हुन्छ भनेर मात्र हो। यो सानो सानो टिपले पैसै कमाइँदैन। रुवा लाग्छ क्या मलाई। ठिक छ साथीहरू, अब यो टिप लिन जाउँ, मान्छे धेरै टाढा छैन होइन, टङ्केश्वरतिर छ मान्छे। अनि त्यसपछि यो पुऱ्याएर कहाँको टिप लाग्छ म भन्ने नै छु, भिडियो कम्प्लिट हेर्नु होला, कम्प्लिट भन्नाले कन्टिन्यू हेर्नु होला होइन। अब अहिलेलाई चाहिँ जाउँ है त लिनलाई। दुईजना माइजूहरू हुनुहुन्छ, ट्याक्क लाएर गफ गर्दै हुनुहुन्छ होइन। साथीहरू अहिले चाहिँ म यहाँ हेम्स हस्पिटलतिर छु है। अनि के भन्छ त्यहाँ बाफल, त्यो सीतापाइला आएको टिप थियो, अनि बाफलबाट एउटा यो हेम्स हस्पिटलको लिएर आएँ अहिले भर्खर। अब यहाँबाट अर्को एउटा उठिसकेको छ है, अहिले चाहिँ ब्लू जोन लागिसकेको छ। यहाँबाट अर्को एउटा टिप उठेको छ, मातृका आइजाने मान्छे लिन जाँदैछु म, जाँदैछु भने पनि पहिला कल गरौँ है, कल पहिला गर्नु जरुरी छ, किनभने जिस्किएर गर्छन् नि त कोही कोही त, फेरि नेपाली हो, झुक्किएर गर्छन्। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए ल म हुन्छ आइरहेको छु। ठ्याक्क पानी केही घुड्को हालेको हेलो भनिहाल्नुभयो, आपत पऱ्यो नि त साथीहरू, निलौ कि बोलाउँ भयो भने मलाई त। ल साथीहरू अब ट्याक्क उहाँलाई नि पुऱ्याइदिउँ। मातृका आई भनेको हाम्रो यता उसमा हो, के भन्छ पुरानो बानेश्वरबाट यता सेतो पुल जानेपट्टि हो, पुरानो बानेश्वर भनौँ न, त्यहाँ हो। ट्याक्क उहाँलाई लिन जाउँ, यहाँबाट फोन आइरहेको रहेछ, फोन उठाउँ है त अहिलेलाई चाहिँ। साथीहरू अहिले चाहिँ म न्यु रोडतिर छु होइन। अनि पारिबाट हाम्रो नगरपालिकाको दिदीले हेरिरहनु भएको छ, कुन कतिखेर सिटी पुग्नुहुन्छ थाहा छैन उहाँलाई नै होइन। उहाँलाई सिटी नपुग्नुन्जेल चाहिँ रोकेर बसौँ, टिप लागेको छैन। अब याङ्गो पनि बस्दैन यार, मान्छे कति चाहिँ बढ्यो होला त याङ्गो चलाउने, जो पनि याङ्गो चलाउने अहिले त। पहिला अस्ति न अस्ति न क्या त्यस्तो मुला भोकमरी टिप पनि गर्छ, खाना नपाएको घर चामलै सिद्धिया छ भन्थे ड्राइभरहरू होइन कोही कोही, तिनीहरू नै याङ्गो चलाएर हिँडेछन् क्या आजभोलि, हाँस उठ्छ क्या मलाई देख्दाखेरि होइन। अनि कहाँबाट हुनु त टिप, बज्या बजै फुर्सद हुँदैन थियो, अहिले त बसिरहनु पर्ने, टिप कुरेर बस्नुपर्ने अरू एप जस्तै। हेर याङ्गो कस्तो लियो नि मार्केट लियो, मार्केट चाहिँ लियो, अलिक पैसा कम दियो के, पैसा अलिक बढाउनु पर्छ, बढाउला नि अलिक पछि मार्केट लिएपछि त होइन। 4 टिप हो भर्खर, अझै 11 टिप बाँकी छ, भर्खर 12:30 त हो नि, 11 टिप त खेल्दै खेल्दै आनन्दले जस्तो टिप आउँछ त्यस्तै उठाउने हो क्या म चाहिँ। अब हुन त त्यस्तै उठाएको छु अहिलेसम्म, छानी छानी एउटै टिप उठाए होइन, जस्तो आज त्यस्तै उठायो, टिपै लाग्दैन र पो त होइन। साथीहरू अहिले चाहिँ म कहाँ छु थाहा पाइहाल्नुभयो होला, थाहा नभए भने म अहिले कोटेश्वरतिर छु होइन, तिनकुनेबाट कोटेश्वरतिर जाँदैछु। प्यासेन्जर पिक गर्नलाई 1.5 किलोमिटर टाढाबाट उठाएको थियो, मान्छे चाहिँ उता जरीबुटीतिर हुनुहुन्छ। अनि यो कहाँ जाने टिप उता ललितपुरतिर छ, कहाँ अलि जस 8-9 किलोमिटरको छ टिप, टाढैको छ। मैले कहाँको चाहिँ हेरेको छैन, जहाँ गएँ उठाइदिइहालेको छ। यहाँ टिप नपाएर कस्तो भयो बेला होइन। अनि यो शुद्ध मेरो कति टिप हुन्छ, यो 5 टिप हुन्छ कि 6 टिप हुन्छ भन्नु है। खै त रिलोडै हुँदैन त, यहाँ 5 भने यो शुद्ध 6 टिप हुन्छ मेरो है, यो शुद्ध 6 टिप हुन्छ। यसपछि जम्मा 9 टिप, ए खेल्लै खेल्लै आनन्दले चिल पारामा भ्याउँछ टिप है साथीहरू। ट्याक्क लाएर लामो लामो ठिक्कको पैसा कमाउने खालको टिप गर्नुपर्ने हुन्छ। ट्याक्क प्यासेन्जर लिन जाउँ। साथीहरू अहिले चाहिँ म यो आलोक नगरतिर छु होइन। अनि हाम्रो गाउँको दाजु भेट भएको थियो बाटोमा, अनि त्यसपछि चिया खाजा खाइयो, एकछिन गफ गरियो। ट्याक्क 5 बज्न लागिसक्यो है, 16 भने 4 होइन, 5 बज्न लागिसक्यो। ब्लु जोनबाट एउटा उही कस्तो नजिकैको टिप उठाएको छ हेर्नु न, मान्छे उता पारी छ। त्यहाँबाट न्यु बानेश्वर रोड लेखाएको छ, नजिकै त्यतै जाने हो। हाम्रो दाजु त्यहाँ छन् हौ होइन। अब दाइलाई बाई बाई भन्दै म चाहिँ लागेँ टिप उठाउन, फटाफट टिप हान्नु पऱ्यो। यो शुद्ध मेरो 8 टिप हुन्छ है भर्खर, यो शुद्ध मेरो 8 टिप हुन्छ। आराम आरामले गरे भएर टिपै गर्न पाएन आज, केही भएन, नो प्रब्लम। उफ उफ उफ, आइसक्यो प्यासेन्जरको फोन है त, उठाउनु पर्यो। साथीहरू अहिले चाहिँ म यो गट्ठा घरतिर छु, लोकेसन अलि अगाडिको रहेछ, मान्छे यहाँ ओर्लिनु भयो होइन, केही फरक पर्दैन। कति भयो मेरो, 9 टिप भएछ है, 9 टिप भएछ 15मा, अब बाँकी भयो 6 टिप। 6 टिप त खेला खेला गरिहालिदिन्छ नि। 9 टिपमा जम्मा 2700 कमाएको छ हेर्नु न। टिपै ठुल्ठुलो राम्रो राम्रो टिपै पाएन, सबै सानो सानो टिप छ, अनि कहाँ हुन्छ त होइन। जस यहाँ मेरो 200 कति थियो, घटाएर 3400 चाहिँ लिएर आएछु मैले है। अब अनलाइन बसेको छु साथीहरू, कहाँको टिप लाग्छ हेरौँ है। अब 6 टिप बाँकी छ, 6 टिप बाँकी छ, 6 नै बज्न 2 मिनट बाँकी छ होइन। अझै 6 टिप त जब अब 3 घन्टा लागे पनि 6 बजेपछि 7 8 9, 8 9 बजीसम्म त आनन्दले सिद्धिन्छ। अनि त्यसपछि अझै गर्न मन लाग्यो, अझै जोस जाँगर अलिकति आफूमा रह्यो भने एक दुई टिप इनड्राइभ पनि म हान्ने छु, किनकि भोलि पनि मैले काम गर्न पाउनेवाला छैन। भोलि मेरो एक्जाम छ है, पढाइ चाहिँ छैन, जानी जस एक्जाम दिया हो भन्दा दिया हो भन्ने त गर्नु पऱ्यो नि त होइन। गएर नामसाम लेखेर यताउता गएर गर्नु पऱ्यो, फाइनल एक्जाम हो, जाँदै नजानुभन्दा गएको राम्रो होइन, पछि रिदिउँला नि, अब अहिले पढाइ छैन। ल ल ल ल है त साथीहरू, एकछिन टिप पुऱ्याउँ है त। साथीहरू अहिले चाहिँ म यहाँ ठमेलतिर छु है। लगभग लगभग 1 घन्टापछि बल्ल बल्ल एउटा टिप बजाएको छ, त्यही पनि छोटो छ होइन, हुन त छोटै बजाएर राम्रो हो होइन, तर दामै नकमाइने के, टिपै लाग्दैन आजभोलि भएको के। म उहाँ माछा पोखरीदेखि, माछा पोखरी नै होइन, उहाँ कहाँ भन्दाखेरिमा कहाँदेखि खाली आएको म, कहाँको टिप ल्याएँ मैले लास्ट, सिटी स्क्वायर सामाकोसीदेखि माछा पोखरी आएँ, खाली खाली चिया खाएँ। माछा पोखरी पनि टिप्न लाग्यो, ठमेल आइस लाग्छ कि भनेर यहाँ आएको, यहाँ आउने बित्तिकै एउटा टिप लाग्यो, त्यहाँ अझै अगाडि नजिकै छ मान्छे, कल पनि गरेको थिएँ, त्यहीँ गएर गर्छु होइन। ठ्याक्क लोकेसनमै गएर हेर्नु न, यहाँ अलिकति मात्र अगाडि छ, कस्तो नजिकबाट टिप बज्या। अनि त्यहाँबाट गर्छु, त्रिसरा जाने टिप छ कि लाजिमपाटको, अझै यसपछि अझै 2 टिप बाँकी छ मेरो यार। टिप बजे त गर्नुहुन्छ नि, भ्याइन्थ्यो नि, 24-24 टिप हानिन्थ्यो अस्ति नै, के भएको यस्तो टिपै बज्दैन, तनावग्रस्त सिचुएसन, गाह्रो। लोकेसन यहीँको होइन, अलिकति अगाडि, अलिकति अगाडि छ। ट्याक्क ल प्यासेन्जरलाई कल गरौँ साथीहरू, अनि त्यसपछि यो पुऱ्याइदिउँ, त्यसपछि कहाँको टिप लाग्छ कम्प्लिट गरेपछि कति कमाइयो भनेर नि म भन्ने छु है त। कल गरौँ प्यासेन्जरलाई। साथीहरू अहिले चाहिँ शान्तिनगरतिर छु म होइन, भर्खर यहीँनिर टिप छोडेर हो त्यहाँ बाहिर रोड निस्क्यो नि त, फेरि अझै भित्रबाट एउटा टिप आएको छ। यो कहाँ जाने चाहिँ मैले हेरेको छैन है, मेन रोड रिङ रोडमै छ छन चाहिँ। अब त्यहाँ लोकेसनमा पुगेर ए यो होइन क्या लोकेसन, यो त अघि नै रिलोड भएन क्या, पाउनु है एकचोटि फेरि यो अघि नैको लोकेसन अलिक पर देखाएको थियो, त्यही रिलोड भयो कि क्या हो। ए होइन होइन ठिक छ, लोकेसन ठिक छ। ल साथीहरू, यो प्यासेन्जरलाई चाहिँ कल गरौँ फर्स्ट अफ अल, अनि त्यसपछि यो टिप मेरो लास्ट टिप है साथीहरू, यो टिप चाहिँ मेरो लास्ट टिप हो। ठमेलबाट यहाँ लिएर आएँ एउटा शान्तिनगर 270 रुपियाँको। यो इसेवामा के भयो, भर्खर इसेवामा पैसा हालिदिनु भएको होइन, है 270 थियो, झुकेर 260 हाल्नु भएछ, तर 10 रुपियाँ काटेर 270 देखायो क्या उहाँको। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ होइन ठ्याक्कै? हेलो, ए ल म आइहालेँ। एउटा यता हो होइन, हो। ल साथीहरू, यो टिप पुऱ्याउँ, त्यसपछि म फ्री हुन्छु होइन, ट्याक्क टिप पनि सिद्धिन्छ अनि कुराकानी गरौँला है त। ल ल, इसेवाबाट इसेवामा हाल्दा पैसा काट्नुको रिजन के हो भनेर चाहिँ यसो प्रश्न राखेको, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु है। अब काटिनु त हाम्रो काटिने होइन, प्यासेन्जरको काटिने, त्यही पनि इसेवा दिँदाखेरि पनि पैसा यसरी काटिनु भएन नि त। हेलो साथीहरू है, अहिले चाहिँ यहाँ के भन्छ, या कहाँ हेडभरि ल एयरपोर्टतिर छु म, इनड्राइभ हेरिरहेको छु होइन। मेरो टिप सिद्धिसकेको छ। अनि कमाइ कति भयो त यहाँ भन्दा सानो सानो टिपै, त्यस्तो ठुलो टिपै परेको छैन कि मलाई आज। हेरौँ है त कमाइ कति भएर रहेछ मेरो भनेर एप ओपन गरौँ एकचोटि। क्यास मैले कमाएर रहेछु 4100 होइन, 4100, अनि त्यस 4100 भनौँ, अनि भोलि आउँछ 1940 होइन, गर्दाखेरि भयो ल यो त्यही हो, लगभग लगभग 6000 कमाइयो है साथीहरू। 6000 कमाउँदा गाडी कति कुदेखा भन्दाखेरिमा 114 कुदेखा है, हेर्नु है। खै त अलिकति उ भयो जस्तो छ, कस्तो नदेखेको यो फ्ल्यास लाइटले गर्दाखेरि। 114 गुडिया छ गाडी, तेल खान्छ लगभग लगभग 1100 1200 र 1500 नै राख्थ्यौँ, 1500को तेल खायो भने पनि 4500 बच्यो है, धेरै बचेन, सानो सानो टिप गरियो। त्यो साथीहरू, अब आजको लागि भ्लग यति नै, यस्तै यस्तै भ्लग लिएर आइरहनेछु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोमा नयाँ के अरे भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त। खोकी पो लाग्यो त। अनि त्यही हो, अब नयाँ नयाँ कन्टेन्टहरू ल्याउने विचारमा छु म। अलिक भ्याएको छैन, काम गऱ्यो भ्याउँदै नभ्याउने होइन, त्यस्तै चलिरहेको छ। अब भेटौँला अर्को भ्लगमा, आजलाई यति भन्दै मैले भ्लग इन्ड गरेँ है त साथीहरू।